नमस्कार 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 है सबैलाई, फेरि पनि मेरो भ्लगमा यहाँलाई स्वागत छ।
पुरै घुम्न मिल्छ कि यो तालहरू छ।
आज चाहिँ हामी घुम्न हिँडेका छौँ। दाइ, यो पार्कको नाम के रे?
वालाटन पार्क हो।
वालाथिन? के पार्क रे दाइ?
वालाटन पार्क।
वालाटिन?
वालाटन।
वालाटन या।
वालाटन पार्क हो। यो चाहिँ नटिङमको एउटा ऐतिहासिक पार्क। अनि तपाईँको मलाई लाग्छ यो एराउन्ड नटिङमको चाहिँ सबसे ठुलो पार्क हो। यसमा तपाईँको क्यासल छ माथिपट्टि देख्नुहुन्छ, अझ माथि यहाँ यो क्यासलमा चाहिँ तपाईँको 200 वर्ष अगाडिदेखिका राजाहरूका चिजहरू उहाँहरूले प्रयोग गर्ने चाहिँ भनौँ यी सब सम्पूर्ण चिजहरूको चाहिँ सोकेस छ त्यहाँनिर। यो यतातिर देख्नुभयो भने यहाँ जू पनि छ। यो एकदम भव्य अनि ठुलो पार्क छ। यहाँ चाहिँ लगभग लगभग एक दिउँसोभरि हिँडेर चाहिँ घुम्न सकिँदैन, यत्रो ठुलो पार्क छ यो है।
Thank you दाइ यो जानकारीको लागि। अझै ढिला आइएछ हामी चाहिँ अलिकति, अन्त घुम्दा घुम्दै ढिला भएछ। आज हामी ढिलै भए पनि यो रमाइलो ठाउँमा आइपुगेका छौँ र बाँकी चाहिँ म अरू तपाईँलाई फेरि देखाउँदै गर्छु है त। टिका,
उता अर्को दिन जाम्ला भयो दाइ, उता अर्को दिन जाम्ला।
टिका, टिका,
यता जाउँ न।
हजुर।
कस्तो छ आज? टिकाले चस्मा लगाएर आएको छ, नयाँ चस्मा गुचीको।
ए
गुची,
अघि
गुसीको, ए त्यो गुसी सपमा त चस्मा किन्न पो जानुभएको थियो
गुचीमा।
कहिले?
अघि, त्यो गुसी सपमा पस्नु भएको थियो नि त चस्मा किन्न।
हो, चस्मा किन्न हो दाइ, सुनेको थिएँ नि त यो।
ए ओके।
नानीको चाहिँ गुचीको, मेरो चाहिँ गुच्चाको है। यो हामी दुइटाको छुट्टै छुट्टै ब्रान्डको छ।
सारा ल्यायो
ल एउटा घाँसै काटौँ गाउँ त।
ल हे जालहरीले जाल हान्दै गयो पारी गार, गएपछि फर्किने नै यस्ता दिन बार।
घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गइगयो जोबाना।
घाँसै काटौँ खोलिदो भान, हाँस्दै खेल्दै गयो जोबाना। चट घाँसै काटौँ खोलिदो भान, हाँस्दै खेल्दै गयो जोबाना।
घाँसै काटौँ खोली दोभाना, हाँस्दै खेल्दै गयो जोबाना, ओ हाँस्दै खेल्दै गएको जोबाना।
लौ हाँस्दै खेल्दै गइगयो जोबाना। Thank you,
वाह, क्या बात, क्या बात, धन्यवाद टिका बहिनी।
धन्यवाद। ऊ नदेखि
ल म अब चाहिँ तपाईँहरूलाई यहाँको रमाइलो दृश्यहरू देखाउँछु है त, एकछिन हेर्दै गर्नु होला है त।
सकिँदैन दुःख फुलाई त।
हेर्नुहोस् त कति सुन्दर ठाउँ छ। आहा, अझै हामी अलिकति ढिला आएछौँ, ढिला भए पनि चिसोको प्रवाह नगरी हामी चाहिँ यहाँ घुम्दैछौँ।
धेरै उसमा नजाऊँ दाइ, फोटो खिचौँ अब अनि फर्क्यौँ के छिटो।
ल
फोटो त यता खिच्ने, यस्तो कस्तो राम्रो राम्रो छ।
चारैतिर फर्केर तपाईँको मोबाइलबाट फोटो खिचौँ राम्रो राम्रो, अनि
ए हो,
यसलाई खिच्नु चाहिँ अहिले सार्नु
जाऊँ। ल।
ल दाइ के थियो रे यहाँको एउटा?
यहाँ चाहिँ यो एउटा नटिङमको यो ठुलो पार्क, यस्तो पार्क हो अब नेपालका सुप्रसिद्ध कलाकारहरूले घुम्ने, सुमन परियार, टिका सानो जस्तो मान्छेले घुम्ने ठाउँ यो पार्क बनियो। किनभने उहाँहरूले घुम्नु पनि पर्छ, उहाँहरूले धेरै देशहरू घुम्नुहुन्छ, त्यस्तै क्रममा धेरै चिजहरू देख्नु भएको छ। जसमा एउटा मैले यहाँ मलाई ठ्याक्कै सानो पोहोर सालको चाहिँ एउटा क्लिक याद आयो। हाम्रो लोक स्वर सम्राट राजु परियार, सुरिलो स्वरकी धनी हाम्रो यो शिला आले दिज्यू, हामी यसरी यो पार्कमा घुम्ने क्रममा हाम्रो यही फलैचामा हाम्रो राजु सरले एक निन्द्रा मजाले निदाउनु भएको फलैचा यही नै हो है। हजुरहरूलाई जानकारीको लागि उहाँ चाहिँ हामी फर्केर आउँदा राजु हराउनु भएको थियो, अनि कहाँ जानुभयो भनेर चाहिँ खोज्दै जाँदाखेरि दिउँसो अराउन्ड 3 बजीतिरको कुरा होला, उहाँ चाहिँ त्यहाँ मजाले स्वरिङ गरेरै घुरेर बस्नुभएको अवस्थाको फलैचा यो हो।
ए रहेछ है फलैचा चाहिँ, ध्यान दिएर हेर्नु होला।
यो चाहिँ ऐतिहासिक छ, कोही पनि आर्टिस्टहरू आउँदा यो फलैचा चाहिँ नभुल्नु होला।
ए होइन है, तपाईँहरूलाई म अलिक नजिकबाट देखाउँछु। हाम्रो आदरणीय सम्मानीय हाम्रो चाहिँ चाहिँ पूजनीय ढोगनीय सबै हाम्रो एकदमै सम्मानित व्यक्तित्व राजु परियार, मेरो साइनोले भिनाजु सुत्नु भएको फलै चाहिए हो। ध्यान दिएर हेर्नु होला, अहिले म जुम गरेर देखाउँदैछु है तपाईँहरूलाई। होइन, वास्तवमा यो ठाउँै सुन्दर छ, यहाँ आएपछि मान्छेलाई त्यसै आनन्द लाग्ने, निद्रा लाग्ने हुन्छ होला सायद, होइन?
त्यो चाहिँ हुन सक्छ।
टिका सानो नि सुत्न सक्छ त्यहाँ, फलैचामा नजाऊ है नानी त्यतातिर।
ल फोटो खिचौँ अब।
ल।
ए।
भए पनि परदेशमा हामी घरकै यादले भएको छु बिरामी, दसैँ तिहार आउँदा, हे दसैँ तिहार आउँदा भेटुन मन लाउँदा रुन्छ मन ए सानो छुट्टी नपाउँदा। एक टुक्का है तपाईँहरूको लागि। हामी परदेशमा छौँ, आफ्नो गाउँघरको एकदमै याद आइरहेको छ चाडबाडको बेला, त्यही भएर मलाई एक टुक्का गाउन मन लागेर गाएको ल तपाईँहरूको लागि है। Thank you, हेर्दै गर्नुहोला। फेरि पनि हामी एकछिनमा अन्य चिजसँगै जोडिनेछौँ है त। हेर्नुहोस् त, यहाँ चाहिँ यो पार्कमा जराहरू पनि कति धेरै छन्। यति धेरै जराई, कति ठुल्ठुलो जराहरू आनन्दले आफ्नो तरिकाले चाहिँ रमाउँदैछन्। र चराचुरुङ्गीको आवाज पनि आइरहेको छ। अन्य धेरै वन्यजन्तुहरू पनि छ भन्ने हामीले जानकारी पाएका छौँ। तर अहिले चाहिँ हामी अलिकति यहाँ लेट आइपुगेको हुनाले सबै देखाउन पाइएन। जरायो चाहिँ यहाँ नजिकै भएको भएर मैले देखाएको छु है। ल हेर्नुहोस् त कति धेरै जरायोहरू छन्। ल अब चाहिँ हामी यहाँबाट हिँड्ने तयारीमा छौँ। हाम्रो गाडी निस्किसकेको छ। बाँकी कुराहरू म फेरि जोड्दै जान्छु है त। ल हेर्नुहोस् त, गाडीबाट पनि जरायो देखिरहेछ नजिकै नजिकै।
अब चाहिँ हामी यहाँबाट निस्किसकेका छौँ। अब हामी कहाँ जान्छौँ भन्ने कुरा तपाईँहरूलाई देखाउनेछौँ। हामीले नेपालमा त धेरै मेलाहरू हेऱ्यौँ, यहाँ पनि आज ठुलो मेला लाग्दैछ अरे, हामी त्यहाँ जाँदैछौँ है त। हामीलाई हेर्दै गर्नुहोला है। फाइनल्ली हामी मेलामा आइसकेका छौँ। यहाँ चाहिँ आज टिका बहिनी चाहिँ आउनु भएन, बहिनीलाई डर लाग्छ अरे पिङहरू खेल्न, म चाहिँ आएको छु है। अब यहाँको रमाइलो तपाईँहरूलाई म देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। ल गाइजहरू हेर्नुहोस् है, यो पिङ चाहिँ म खेल्दैछु है। म यतिखेर यो पिङमै छु। साथीहरूले खिचिदिनु भएको थियो, मैले पछि भोइस हालेँ। यो चिसोमा हेर्नुहोस् त कस्तो छ माथि, त्यति हाइटमा, ओ my God, डरले मुटुले ठाउँै छोडेको थियो। तर पनि छुट्टै खालको रमाइलो चाहिँ लिएँ मैले पिङबाट। यो दृश्यहरू हेर्नुहोस्, यहाँ सबैजना आफ्नो तरिकाले रमाइरहेका छन्। भिडभाड छ, हिँड्ने बाटो छैन। सायद लाग्छ एकैछिन साथी छोड्यो भने भेट्न गाह्रो छ, यहाँ त्यस्तो भिड छ। अब चाहिँ म यो ठुलो पिङ खेल्दैछु, यहाँको सबैभन्दा ठुलो पिङ। साथीहरूले बसेकोदेखि खिचिदिनु भनेको, अब मेसो पाउनु भएन होला, तर म माथि बसिसकेको छु है त्यो माथि। अब यति माथिबाट म झर्दैछु, खेल्दैछु। आहाहा, यतिखेर त मेरो जिन्दगी नै यति नै रहेछ भन्ने भएको थियो। हेर्नुहोस् त कस्तो छ यो। तर पनि म साहसी छु है, देख्नुभयो नि म कति आँटिलो छु भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो नि त। अब चाहिँ म पिङबाट ओर्लिसकेको छु। यो पिङ सँगसँगै यहाँको पसलहरू पनि तपाईँहरूलाई म देखाइरहेको छु, हेर्नुहोला। अत्यन्तै सजाएर राखिएको छ सामानहरू। यहाँ गेमहरू पनि धेरै नै हुन्छ।
यता बच्चाको पनि छ, हेर्नुहोस् त, यो बच्चाहरू पनि मजासँग खेलिरहेका छन् यति राति। सबै आफ्नो धुनमा संसारमा छ। यहाँ यता गेम खेल्नेलाई गेम छ, पिङ खेल्नेलाई पिङ छ, सपिङ गर्नेलाई सपिङ छ, अनि भोकाउनेहरूको लागि त्यस्तै मिठा मिठा परिकारहरू पनि यहाँभित्र नै छ। यो रमाइलो दृश्य हेर्दै गर्नु है, एकैछिन म तपाईँहरूलाई देखाउँछु। अब यतिखेर चाहिँ म अब फेरि अर्को यो पिङ डरलाग्दो यो उल्टो सुल्टो हुने पिङ खेल्न जाँदैछु है। यो चाहिँ मेरो सबै मेरो भाइहरू, मलाई आज यहाँ रमाइलो गराउन ल्याउने मेरो भाइहरू हो, सबैजना नेपालीहरू हो, ह्यान्डसम ह्यान्डसम मेरो भाइहरू, सबैलाई धेरै धेरै धन्यवाद। भाइहरूले नै मलाई घुमाइरहनु भएको छ आज। ल हेर्नुहोस् है, अब म पिङमा जाँदैछु है, अब हेर्दै गर्नु होला है त। अब चाहिँ म पिङको नजिकै नजिकै पुगिसकेको छु, हेर्नु है त। यो पनि डेन्जर छ है, मैले अरू खेलेको देखेरै थाहा पाइसकेँ। यसमा चाहिँ बल्ल भनेर भाइहरूलाई अलि म जाँदै गर्दा पनि खिचिदिनु है भनेको। एकजना भाइहरू चाहिँ, दुईजना भाइहरू चाहिँ अलिक डराएर खेल्नु भएको थिएन, उहाँहरूले खिचिदिनु भएको थियो। यतिखेर टिका बहिनीलाई पनि धेरै मिस गरेँ, बहिनी भए भए कति डराउँथ्यो होला पिङमा भनेर। हुन त केबल कार चढ्दा त डराउनुहुन्छ बहिनी है। ल अब चाहिँ सुरु भयो है, एकछिन हेर्नु होला। म चाहिँ नडराई नडराई खेलिरहेको छु, देख्नुभयो नि मेरो आँट कति छ भन्ने कुरा। यसमा पनि छुट्टै मजा छ नि त। यहाँसम्म आइसकेपछि यति मजा त लिनै पर्यो नि, के कसो भन्नुहोस् त। यतिखेर चाहिँ मैले टिका बहिनीलाई महसुस गर्दै थिएँ कि यहाँ भएको भए सायद बहिनी कति कराउँथ्यो होला, डराउँथ्यो होला भनेर। तर उहाँ यहाँसम्म आउने आँटै गर्नुहुन्न, साह्रै अलि डराउनुहुन्छ। केटी मान्छेहरूको मनोबल अलिक कम नै हुन्छ, फेरि सबैको होइन है, मैले सबैलाई भन्न खोजेको चाहिँ होइन, हामीभन्दा पनि धेरै आँटिला महिलाहरू पनि हुनुहुन्छ। हेर्नुहोस् त अब ठ्याक्कै माथिबाट घुम्दैछ है। ओहो, यतिखेर नि मुटु चसक चसक चाहिँ भएको थियो है, तर पनि मजा चाहिँ बेग्लै थियो है फेरि। ओ my God, त्यतिखेर अब त्यहाँ आफू बोलेको त खिच्न मिलेन, तर अहिले हेर्दाखेरि आफैलाई कस्तो कस्तो लागिरहेको छ यो। पक्कै पनि यो हेरेर तपाईँहरूले पनि मजा लिनुभयो होला भन्ने मेरो बुझाइ छ। ओके, अब चाहिँ यहाँ रोकिसकेको छ, म झर्दैछु, म भन्दा नि हामी भाइहरू पनि हुनुहुन्छ यहाँ धेरै। हामी यहाँबाट झरेर अब निस्किने तयारीमा छौँ है त। ल हेर्नुहोस् त, तपाईँले देख्नुभयो नि म कति आँटिलो छु भनेर। अब चाहिँ म तपाईँहरूलाई अन्य दृश्य देखाउँछु है, हेर्दै गर्नु है त। यतिखेर चाहिँ हामी फेरि यो भित्री मार्केटमा छिरेका छौँ। यहाँ सुन्दर सुन्दर सजाएर राखिएका वस्तुहरू छ। यो सबै चाहिँ गेम हो है, यो भित्र चाहिँ गेम हुन्छ। यहाँ पैसा तिरेर यहाँ कोइनहरू लिनु मिल्छ, अनि त्यो कोइनहरू जित्यो भने चाहिँ यो जति पनि सजाएर राखिएको यो गुडियाहरू छन्, जति पनि जीवजन्तुहरूको चाहिँ यो गुडियाहरू छ नि बनेर बसेको, सजेर बसेको, यो सबै जित्न पाइन्छ। ल हाम्रो भाइले यहाँ गेम खेल्दै हुनुहुन्छ है। यहाँ तिर हान्दै हुनुहुन्छ। यसमा चाहिँ चारवटा आउँदो रहेछ, 5 पाउन्ड भनेको अब नेपालको त धेरै नै भयो। त्यो चारवटा चाहिँ यहाँ बिचमा नम्बर हुन्छ, 4 नम्बर पुग्यो भने चाहिँ यो सब जितिन्छ। तर भाइले हार्नु सक्नु भएन। यो पनि एक खालको रमाइलो हो नि त होइन। ल हेर्नुहोस्, यो चाहिँ बच्चाहरूको लागि, सानो सानो बच्चाहरू यति राति पनि ल हेर्नुहोस् त यसरी खेल्दै हुनुहुन्छ। बच्चाहरूको लागि पनि छुट्टै सुविधा छ यहाँ, ठुलाको लागि छुट्टै छ। यो चाहिँ हामी खाने ठाउँ है, मिठा मिठा परिकारहरू पाउने ठाउँ यो चाहिँ। ल यता हेर्नुहोस् त, सबै रमाइराख्नु भएको छ यति रातिसम्म, कसैलाई कसैको मतलब छैन, यहाँ आफ्नो तरिकाले रमाउनु भएको छ। नेपालमा भएको भए कति झगडा परिसक्थ्यो होला यतिखेर मेलामा। मैले त्यो चाहिँ महसुस गरिरहेको छु क्या यहाँ आएर। यहाँ सबै बच्चाहरू लिएर हिँडेका छन्, राति चेलीबेटीहरू छन्, सबै आफ्नो तालमा छ, कसैलाई कसैको मतलब छैन। अब चाहिँ हामी यहाँबाट निस्किने तयारीमा छौँ, अन्तिम अन्तिम तयारी। यो चाहिँ जुस हो है, हेर्नुहोस् त कति रहर लाग्दो गरेर सजाएर राख्नु भएको छ। सबै इन्जोय गरिराख्नु भएको छ। अब चाहिँ हामी निस्किन लाग्यौँ है, बाहिर निस्किन तयारीमा छौँ, हेर्दै गर्नुहोला। अब ट्रेन पनि आइसकेको छ, अब हामी यहाँबाट निस्किसकेका छौँ है, हाम्रो टिम निस्किसकेका छौँ। ल आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? फेरि फेरि नयाँ भ्लगको साथ म आउनेछु। आजलाई भने म छुट्टिन चाहन्छु। हस् त, धन्यवाद, bye bye, love you all.